वर्षीय श्रीमतीको जवानी थाम्नै भयो गाह्रो चोकबहादुर उपनाम थकालीलाई। थकालीको 23 वर्षीय श्रीमतीले 4 वर्षको छोरा टिपेर नेपालको कृष्णनगर बर्डर हुँदै कसरी सफल भइन् त भाग्न भारतको चण्डीगढसम्म। आज यसै समसामयिक विषयमा रहेर यो भिडियो प्रस्तुत गर्न जाँदैछौँ। बाँकी भिडियोमा।
यो कुरा मेरो घरबार बिगारिदिनु खोज्ने त्यो सासु आमा छ।
भागेर यो इन्डियामा आइपुगेछ।
एक साल बस्यो भने घरमा आएर एक हप्ता भन्दा धेरै बस्दैन थियो। यस्तो छ, सबभन्दा पहिला कुरा त्यसको आमा खराब छ।
नमस्कार, यति बेला हामी छौँ यो नेपालदेखि आफ्नो श्रीमती र छोरा हराएको विषयलाई लिएर यहाँ हाम्रो बिचमा आइसक्नु भएको छ र मैले विशेष गरेर को हुनुहुन्छ र यहाँसँगै यहाँको बारेमा विशेष कुराकानी गर्नेछौँ। र तपाईँको बुहारी जस्तै तपाईँको नाति लिएर फरार हुनुभयो, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला म घरमै थिएँ सर।
घरमै हुनुहुन्थ्यो? को को हुनुहुन्थ्यो?
हजुर, घरमै थिएँ। मेरो चाहिँ बुवा अस्पतालमा हुनुहुन्थ्यो। म बुवाको पछि थिएँ, बिमारी बुवासँग।
हजुर,
अनि बुहारी चाहिँ त्यो केटासँग वैशाखको 4 गते त्यहाँबाट भागेर अनि हिँड्दाखेरि बुर्तिबाङ थाना परिवार चौकीमा खुन्दिँदाखेरि, परिवार चौकीमा खुन्दाखेरि पुलिसले चाहिँ नि उसको समरेलीको जिम्मा केटीको आमाको जिम्मा लगाएर त्यो बच्चा लगाएर पठाएर अनि हामीसँग पुलिसले सम्पर्क गरेन। पुलिसले सम्पर्क नगर्दाखेरि फेरि त्यहाँबाट छुटिसके पछाडि केटा बुढीको जिम्मा र त्यो बच्चा हजुरआमाको जिम्मा लगाएर पुलिसले पठाइसकेपछि तिनी फेरि भागेर यो इन्डियामा आइपुगेछ।
त्यतिखेर तपाईँको छोरा कहाँ हुनुहुन्थ्यो?
छोरा जलन्धर होसियारपुर मिनी ढाबामा।
त्यहाँ छोरा यता इन्डिया पसेको कति दिन महिना भएको थियो?
छोरा वर्ष दिन भयो।
बस्नुभयो भारत बसेको होइन? त्यहाँदेखि छोरा नेपाल जानु भएन?
वर्ष वैशाखमा जाने कुराकानी थियो, तर चैतैमा ऊ यहाँबाट जानुभन्दा पहिले ऊ पहिला अर्को केटासँग गयो।
तपाईँको बुहारीको चालचलन ठिक थियो या थिएन, या तपाईँको टर्चरले गर्दा भागेको हो?
बुहारीको चालचलन त थिएन, तर बुहारीको चालचलन थिएन।
हजुर,
मैले यस्ता तन्दरीसँग केटाहरूसँग कुरा गर्छु भनेर मैले छोरालाई भनेन, त्यो मैले भनेन। पछि आएर अब आफै हिँड्यो। त्यो बुहारीले बिहा गरेको 5 वर्ष भयो, 4 वर्षको बच्चा छ। चैतसम्म घर बसेको, चैतबाट यो नयाँ सालमा अर्कै केटासँग हिँड्नु थाल्यो।
नै बुहारीको चालचलन ठिक थियो या थिएन? यदि तपाईँ घरै बस्ने ससुराले तपाईँले बुहारीलाई हेर्दाखेरि बुहारीको चालचलन तपाईँको नजरमा राम्रो थिएन या थियो भने ठिक थियो, थिएन भने तपाईँले छोराले भन्नु भएन?
छोरालाई त अब छोरालाई भन्नुपर्ने के नभन्नुपर्ने, त्यही केटाहरूसित फोन गर्ने, 12-1 बजे।
त्यो केटाको घर कहाँ हुन्थ्यो जो केटालाई तपाईँको बुहारी भगायो?
त्यस केटाहरू त बुहारीको लागि त केटाहरू त जहाँको भए नि हुन थाल्यो। बुहारी
होइन कि त्यो केटाको घर कहाँ हो जसले तपाईँको बुहारीलाई भगाएर लग्यो?
बाई खोला सिमल चौरको कार्की केटा हो।
चिन्नुहुन्छ तपाईँले भेट्नुभयो भने?
केटालाई चिनिन्छ।
हजुरको श्रीमतीको बानी व्यवहार तपाईँलाई ठिक लागेको थियो या लागेको थिएन? तपाईँको बानी व्यवहार ठिक हुँदा हुँदै घरमा नबसेको कि तपाईँको श्रीमतीले कहिले कहिले त्यस्तो घरमा मेरो ससुरा सासूले टर्चर गर्नुहुन्छ, झगडा घर झगडा के थियो?
यस्तो छ, सबभन्दा पहिला कुरा त्यसको आमा खराब छ। मलाई पोहोर इन्डिया आउँदाखेरि पनि तपाईँको बुटवलमा आएर मेरो छोरीलाई डिभोर्स दिन आइज, डिभोर्स दिन आइज भनेर मलाई बार बार फोन गरे, टर्चर पनि गरेको थियो। अनि मैले त्यस्तै पनि यत्रो छोरा छ किन डिभोर्स दिने होइन, यताउता आफूले राम्रो सोचेर म आएर कुरो कुरो नोकरी गरेछ। नोकरी गरेर मलाई हर महिना पैसा पठाउने, पैसा पठाएको सबै पेपरहरू मसँग मोबाइलमा छ। त्यति गर्दा गर्दै पनि त्यसले पनि अब उसकै बाबाआमाको कुरा सुन्ने। अब तपाईँको माइतमा एक साल बस्यो भने घरमा आएर एक हप्ता भन्दा धेरै बस्दैन थियो। हेर्नु, सबभन्दा पहिला त त्यसको आमा खराब छ, त्यही आमाको साथसाथमा छोरी पनि। हाम्रो घरको मेरो घरको फ्यामिलीको कुरा कसैको पनि कसैले पनि सुन्दैन। त्यो तपाईँको एक हप्ता आएर माइत बस्यो भने छोरी आमाले उहाँलाई फोन गरेर बोलाएकै बोलाएको गर्थ्यो। अनि तपाईँको अब हुन्छ नि त सास ससुरासँग डर लाग्ने हुन्छ नि त, हो यो सास ससुरा भन्ने यताउता, तर त्यसलाई डर सर कुनै मतलबै थिएन। त्यो जोसुकैको फोन आओस् उठाएर बोल्ने, राति 2-3 बजीसम्म बोल्ने। अनि पोहोर पनि मैले त्यस्तै थाहा पाएर घर गएर एउटा मोबाइलमा हेर्दाखेरि सर तपाईँको 20-25वटा ग्रुपै ग्रुप के त्यसमा।
आउने भिडियो पनि आउँछ, नआउने भिडियो पनि आउँछ, ग्रुपै ग्रुप गरेर मैले हातले त्यहाँ आफू उसको सामने एउटा मोबाइल तोडिदिएर आएको। त्यहाँदेखि फेरि पछि गएर सुध्रे लागेर भनेर बटनवाला मोबाइल चलाउँथ्यो यस्तो सानो, त्यहाँदेखि फेरि ठुलो मोबाइल टच मोबाइल चलाउन सुरु गर्यो त्यसले। त्यहाँबाट टच मोबाइल चलाउँदा चलाउँदै अब पछि अब यहाँबाट म यहीँ के अरे अब यहाँबाट पछि हिँड्यो भन्ने सुन्यो।
तपाईँको मतलब तपाईँको नजरमा श्रीमतीको बानी बेहोरा खराब थियो।
हजुर सर, बानी व्यवहार त श्रीमती पनि खराब हो र सासु आमा पनि मान्छे खराब हो हेर्नु सर।
अनि त्यो
किनकि सासु आमाले त भन्ने हो नि त, यस्तो नगर छोरीहरू, उस्तो नगर, घर गरेर खाऊ भन्ने बेला घरबार बिगार्न खोज्ने चाहिँ मेरो सासु आमा हो। मुख्य कुरा मेरो घरबार बिगार्ने खोज्ने चाहिँ सासु आमा छ। हेर्नु मलाई पोहोर पनि आउँदाखेरि बुटोल बार बार निसीको पुलिसले सुद्धा फोन गरेर भनेको त किन डिभोर्स दिन आउनुहोस् भनेर, डिभोर्स दिन आइज भनेर मलाई दुई तिनचोटि टर्चर पनि गरेको त्यसको बाबाआमाहरूले इन्डिया आउनु बेला।
हजुरको श्रीमती हजुरसँग डिभोर्स मागेको हो।
पोहोर मागेको यस्तो हो क्या सर, पोहोर डिभोर्स दिएर आइज भनेर उसले भनेको, मैले भनेको यत्रो नानी छ, नानीको बिचल्ली गराउने होइन, जो हुने भइहाल्यो, बिहा भनेको चिज केटाकेटी खेले जस्तो होइन भनेर मैले त्यसलाई सम्झाएको नि हो। तर त्यसलाई कति सम्झाएँ कति सम्झाएँ तर त्यसलाई केही समझमा लाग्दैन।
जब कि श्रीमती भागिसकेपछि तपाईँले खोज तलास गर्नको लागि के के गर्नुभयो?
खोज तलास गर्नको लागि त सर म यहाँबाट
पुलिसमा निवेदन दिनुभयो?
नेपाल गएर रिपोर्ट दिएँ। अनि नेपालबाट पनि अब फेरि यहाँ आएर अब शङ्का परेको ठाउँमा 2-4 दिन घुम्नु, अब यत्रा दिन भयो आएको कहाँ छन् के छन् केही पतै छैन। र जहाँ भए पनि भिडियो हेर्छन् तिनीहरूले, नहेर्ने होइन, जहाँ भए पनि जुन ठाउँमा भए पनि आएर मलाई मेरो छोरा दिएपछि मलाई केही चाहिन्न। हेर्नु मैले तिनीहरूलाई मार्ने कुरा भएन, काट्ने कुरा भएन, केही भएन, मलाई केही चाहिएन, सिर्फ मलाई आएर मेरो छोरा मलाई दिएपछि मलाई अरू केही चाहिन्न सर। म यसरी उतनाबाट यहाँ, यहाँबाट कहिले नेपाल कहिले इन्डिया गरेको कारणै म मेरो छोराको लागि हो। 4 वर्षको छोरा छ, छोराको लागि नै मैले चाहिने यसरी दुःख पाएको र मलाई अरू केही चाहिएन, मलाई मेरो छोरा भए पुग्छ।
उहाँले छोरा बोकेर हिँड्नुभयो कि तपाईँले आर्जेको हिँडा रकम सकम सुना चाँदी के के लगेर जानुभयो उहाँले?
सुन चाँदी त अब सुन त त्यति केही सुन चाँदी त छैन सर, तर कमाएको पैसाभरि त अब घरको जोत्ने गोरु बेचेर पनि हिँडेको, अब कमाएको पैसाहरू त मसँग सबै यहीँ छ सर, सब कमाउँदै घर पठाउँदै गर्ने। उसले चाहिँ होइन नानी छ, भोलि बिहान नानी पढ्ने हुन्छ, 2-4 पैसा जम्मा गर्ने होला भन्दाखेरि कति कमाउँछस् महिनामा, तिमी जति कमाउँछस् तिमी सबै पठाइदिए भनेर भन्थ्यो।
कम गर्नु, कम।
मैले कमाएको पैसाभरि सब 1 रुपियाँ नराखेर सबैलाई उसलाई पठाइदिन्थेँ।
उहाँको खातामा हाल्नुहुन्थ्यो कि बुवा आमाको खातामा हाल्नुहुन्थ्यो पैसा?
बुवाको नाममा हालेर निकाल्न आफै जानुभयो।
अनि उहाँले पैसा निकालिसकेपछि तपाईँले दिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो बुवा?
होइन, मैले निकालिदिएँ
सुन्दै
बुवाले नै
मेरो।
उहाँले निकालिसकेपछि तपाईँको नाममा पैसा आउँथ्यो,
बुवाको नाममा हाल्ने।
हजुर,
त्यो पैसा उहाँले निकालिसकेपछि हजुरलाई दिनुहुन्थ्यो कि उहाँले खर्च गर्नुहुन्थ्यो कि के घरका त्यसले घरको लागि केही सामान लिएर आउनुहुन्थ्यो कि?
होइन, मलाई त होइन, मलाई मेरो अर्को कान्छा छोराले मलाई छुट्टै पठाइदिन्थ्यो मेरो घर खर्चको लागि। तर उसले पठाएको पैसा होइन, मलाई उसकै लागि हो।
नमस्कार दाइ, यति बेला आफ्नो हराएको श्रीमती र 4 वर्षे छोरालाई खोज्दा खोज्दै हाम्रो यो अफिसमा आउनु भएको छ, यहाँहरूको तपाईँहरूको शरणमा पर्नु भएको छ।
नमस्कार,
अब हामीले विशेष गरेर तपाईँ हाम्रो पहल के छ यहाँहरूलाई?
म यो जानकारी गराउन चाहन्छु।
सबभन्दा पहिले तपाईँ आफ्नो परिचय खुलाउन अनुरोध गरेँ।
मेरो नाम गोविन्द जीसी, अखिल भारतीय नेपाली एकता मञ्च केन्द्रीय समितिको सचिवालय सदस्य र यहाँहरूको निवेदन हाम्रो अखिल भारतीय नेपाली एकता मञ्च जिल्ला समिति जलन्धर र प्रवासी नेपाली सङ्घ भारत जिल्ला समिति जलन्धरलाई आएको हुँदा दुवै चाहिँ सङ्गठनका जिम्मेवार साथीहरूको पहल कदमीमा शङ्का उपशङ्का जहाँ जहाँ लागेको थियो सबै ठाउँ खोज्ने कोसिस गरियो। कोसिस गर्दा गर्दै पनि यहाँ भाइको चाहिँ श्रीमती जसले जुन व्यक्तिले लिएर आएको हो उनीहरू चाहिँ पटक पटक चाहिँ जग्गा आफू बस्ने जग्गा चाहिँ चेन्ज गरिराखेको हामीलाई चाहिँ सम्बन्धित माध्यमबाट जानकारी आएको छ। र अहिलेको अवस्थामा तिनीहरू चाहिँ चण्डीगढमा निजीको केटीको मामाको घरमा गएको र उहाँदेखि अब हाम्रो घरमा छैनन् र अन्य ठाउँमा गएका छन्। हामी पनि खोजबिन गरी चाहिँ हजुरहरूलाई जानकारी गराउँछौँ भनेर उहाँको मामाले पनि भन्नुभएको छ। यो चण्डीगढ सुहाना होइन सर, सुहाना भन्ने ठाउँमा चाहिँ भएको सम्भावना रहेको छ। यही भन्न चाहेँ। हस्त, धन्यवाद।
अब लगभग लगभग खोजी कार्य तपाईँको संयुक्तमा भइरहेको छ। लगभग अब कहाँ पुग्यो सर? हामीले यता पुलिस प्रशासनले दियौँ अथवा के गर्यो?
हामी प्रशासनिक क्षेत्रमा अझैसम्म गएका छैनौँ। हामीलाई उहाँहरूले बाध्यता बनाउनु भयो भने हामी प्रशासनसँग पनि हामी चाहिँ सङ्गठनका आधिकारिक जिम्मेवार साथीहरू गएर चाहिँ पहलकदमी गर्ने कोसिस गर्नेछौँ। हामी यो भिडियोको माध्यमबाट के चाहन्छौँ भनेपछि सम्बन्धित चाहिँ तपाईँको चाहिँ दोषी व्यक्ति सङ्गठनको सम्पर्कमा आउनको लागि हामी चाहिँ विनम्र अनुरोध गर्दछौँ। अन्यथा चाहिँ तपाईँको उहाँमाथि चाहिँ तपाईँको कडाभन्दा कडा चाहिँ एक्सन लिएर चाहिँ हामी चाहिँ खोजी उहाँलाई चाहिँ कारवाही गर्नेछौँ र कारवाही गर्नको लागि अब प्रशासनलाई हामी बुझाउनेछौँ।
यदि सङ्गठनको सम्पर्कमा आएन भने होइन, तपाईँले भन्न खोजेको यदि सङ्गठनले सम्पर्क गरेको खण्डमा आइहाल्यो भने सहमतिमा जाउँला होइन। यदि सङ्गठनले अनुरोध गर्दा गर्दै पनि सम्पर्कमा नआइसकेपछि पुलिस प्रशासनको माध्यमबाट हामीले फेला पार्यो भने उहाँलाई कडाभन्दा कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। यही हो। अब विशेष गरेर अहिले तपाईँको उमेर भनेको के हो? कति वर्ष पुग्नु भयो तपाईँ?
उमेर अहिले म 23 वर्ष भयो।
तपाईँको श्रीमतीको उमेर के हो?
सेम नै हो, 23 नै हो।
23 वर्ष नै हो। अनि छोराको?
छोराको भयो 4 वर्ष।
4 वर्षको छोरा होइन। छोरा तपाईँ कमाउन कहाँ कहाँ जानुभयो? भारत आउनुभयो, अन्य ठाउँ जानुभयो, अरब कन्ट्री जानुभयो?
अरब मैले बाहिर गएको छैन, इन्डिया गरेको लगभग 9-10 वर्ष भयो।
के काम गर्नुहुन्छ तपाईँले?
होटेलमा।
होटलमा गर्नुहुन्छ। अनि यस्तै तपाईँ 1 वर्ष भएछ तपाईँको नेपाल तपाईँ हजुर नगएको होइन। श्रीमतीको बानी बेहोरा लगभग तपाईँले बुझिसके पछाडि पनि तपाईँले अलिकति खुल्ला ढिलापन छोडिदिनु भयो कि भन्ने लाग्छ?
यस्तो छ, सम्झाउने मान्छेलाई दुई आँखा सम्झाए पनि लाग्छ, नसम्झाउने मान्छेलाई त्यहाँ जतिसुकै डरले दिनुलाई सम्झाए पनि लाग्दैन।
हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
हो, लभ म्यारेजै हो।
कति वर्ष भयो तपाईँको बिहा भएको?
मेरो बिहा भएको लकडाउनमा हो।
5 वर्ष भयो।
हजुर।
अब के छ तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ भिडियोको मार्फतबाट तपाईँको श्रीमती र छोरा र तपाईँको त्यो लैजाने जो पनि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको जारलाई?
अब यस्तो छ होइन, तिनीहरूले अब अरूको नानी लगेर अब कति दिनको लुकेर भाग्लान्, कति दिन उ गर्लान् होइन। भोलि बिहान मेरो नानी केही भयो भने उनीहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यो भन्दाखेरि
नै चेतावनी के दिन चाहनुहुन्छ तपाईँले? तपाईँको तर्फबाट के चेतावनी दिन चाहनुहुन्छ? श्रीमती लैजाने तपाईँको जारले के चेतावनी दिन चाहनुहुन्छ?
चेतावनी त म केही दिन चाहन्न सर। म आएर मेरो छोरा मेरो हातमा दिएपछि मैले अब तिनीहरूलाई केही चेतावनी पनि दिन्न।
यदि नदिए पार उहाँ तपाईँको सम्पर्कमा नआए पार अब यहाँहरूले पनि उहाँलाई सम्पर्क गर्ने कोसिस नै गर्नुभएको छ, फेरि पनि सम्पर्कमा नआए पार तपाईँको तर्फबाट उहाँलाई अनुरोध छ या चेतावनी छ?
अब चेतावनी त अब के चेतावनी दिने सर, अब होइन नानी ल्याइदिएर ल मेरो नानी ल्याइदिएपछि अब केही पनि गर्दैन।
नानी आउन पर्यो होइन?
नानी सबभन्दा मेरो छोरालाई जस्तो त्यहाँबाट घरबाट लिएर आएको पनि त्यस्तै मेरो हातमा पुर्याइदिनु पर्यो।
सम्भव छ?
छ सर।
के कसरी सम्भव छ भन्नुहोस्?
सम्भव त अब
तपाईँले खोजी नीति आज कति दिन भयो तपाईँ खोजेको? वैशाख 4 गतेबाट लिएर आज कति दिन?
अहिले हामी आएर खोजी गर्न लागेको लगभग हप्तामा नि धेरै भइसक्यो। अनि
अब म्याक्सिमम् 3 महिनासम्म पुग्न लागेको छ होइन तपाईँको भागेको लगभग हुन गयो आँट्यो, 3 महिना हुन आँट्यो होइन। यति दिनसम्म तपाईँको केही सुईको थाहा छैन, सम्पर्क माध्यममा त यहाँहरूको सम्पर्कमा आउनु भएको छ होइन। तपाईँको यो अन्तिममा भारत छिर्ने बेला श्रीमती कसरी छिर्नुभयो तपाईँको आज्ञा बिना, अनुमति बिना?
यस्तो छ, अब म त यहाँ थिएँ होइन, मलाई त अब भागेको छ बिहा गर्यो भन्ने कुरा मैले सुनेर उसको आमालाई यहाँबाट फोन गर्दाखेरि, सासु आमालाई फोन गर्दाखेरि मेरो बोली सुनेर बुवाले व्यस्तमा राखिदिएको। त्यहाँबाट जस्तै मलाई बुर्तियामा चौकीले बोलायो, तेरो छोरा आउनुपर्छ केस गर्नको लागि भनेर म यहाँबाट नेपाल हिँडेँ। नेपालबाट म यहाँबाट नेपाल हिँड्दाखेरि उनीहरू चाहिँ नि यहाँ आइपुगिसकेको रहेछ।
होइन, उहाँले तपाईँको श्रीमती र त्यो बच्चाले तपाईँसँग कुरा नगरिकन नेपाल माइती आमा नेपालले कसरी छोडेको यता?
यस्तो छ, बाउदरमा माइती नेपालले छोपेको रे। छोपेपछि सासु आमाले चाहिँ नि मेरो छोरी भान्जा हुन् भनेर बताउनु भएको रहेछ।
उहाँको सासु आमाले बताउनु भयो।
सासु आमाले,
यसमा मेन हात सासु आमाकै छ होइन?
सासु आमाकै छ, किनकि उहाँबाट निकालेर लग्ने पनि सासु आमा नै हो। र बाउदरमा माइती नेपालले छोप्दाखेरि नि जान्दिनँ सर भनेर मेरो छोरी भान्जा हो भनेर
कहाँबाट निकालेर लग्ने? कहाँबाट निकालेर लग्ने?
कृष्णनगरदेखि।
तपाईँको मतलब कृष्णनगर बोर्डर कतानामा तपाईँको सासु आमाको हात छ, यही भन्न खोजेको?
हजुर।